अनि नयाँ आउने मान्छेहरूलाई यिनीहरूले प्रोत्साहित नगर्ने, निमोट्ने। तपाईँ हेर्नुहोस् न, बालेन शाहकै विरोधमा हेर्नुहोस्, उसले जे गर्छ यिनीहरू विरोध गर्छन्। अब धरानको त्यो साङपाङ छ होइन, सोझो सोझो मान्छे, राई लिम्बूको छोरा, अब उसको पनि विरोध गरेका छ। पश्चिमतिर को को छ तिनीहरूका पनि विरोधै गरेका छ। काम गरेकोमा पनि यिनीहरू विरोध गर्छन् अनि तिनीहरूलाई निमोट्ने। अहिले उसको पनि त्यही हो, करिब करिब हाम्रो के भन्छ रवि लामिछानेको पनि केस त्यही नै हो। रवि लामिछानेले धेरै गर्न जम्प हान्न कोसिस गरे होइन, धेरै जम्प गर्न खोजे, अब त्यो थियो। अब उनलाई पनि अहिले त्यही गरे हो, आउने हरेकलाई त्यही गरेको छ, प्रलोभन दिने।
भनेपछि बालेनलाई पनि अब टार्गेट हुनसक्छ, तपाईँलाई त्यस्तो लाग्छ?
तर त्यो बालेन त कडा छ, कडा कडा छ, त्यसका पछाडि मान्छेहरू छन्, घिसाएर टुडी खेलमा ल्याउने बेर लाउँदैन, त्यो कडा छन् त्यसको मान्छे।
किनभने उनी निकै कस्तो कुन हिसाबले
त्यसै
कस्तो हेर्नुहुन्छ मेयरको रूपमा चाहिँ उनको काम कारबाहीलाई कसरी हेर्नु भएको छ?
पढे लेखेको छ, काम त राम्रै गरिरहेछ उसले, राम्रै छ, काम राम्रै छ। त्यसका उसको हेर्नु त रहेछ नि त, उसले त बनाएको एउटा राम्रो ग्रुप रहेछ नि, त्यसको पछाडि त ठुलो ग्रुप रहेछ। अनि त हेर्नु त कुन हिम्मतले काम गर्न सकेको त्यही ग्रुप छ नि पछाडि, त्यो ग्रुप छ, काम गरिरहेछ, टेर्दैन, कसैलाई टेर्दैन, ऊ आफ्नो हिसाबले गरिरहेछ, गरेकै पनि छ। विदेशबाट आउनेहरू अब चाहिँ काठमाडौँ भएछ भन्छन्, अब बस्ने लायक भएछ भन्छन्, काम त गरे, जेसुकै होस् काम पनि गरिरहेछ, लडाइँ पनि गरिरहेछ। राम्रो गनिमत कुरो के छ भने राम्रो काम मात्रै गरेर हिँड्न पाए त हुन्थ्यो नि मान्छेले। अब मान्छेले काम गर्नु पनि परेको छ, आलोचना र प्रहार पनि खप्नु परेको छ, त्यो स्थिति छ क्या मुलुकमा। नयाँ आउनेलाई त्यही छ। अब यी यस्तो टाइपको मान्छे एक भएर तपाईँले युनाइटेड भएर हिँडेदेखि चाहिँ यो पहिलेको चाहिँ पुरानो प्रवृत्ति भएका जो भनौँ मुलुकै लुटौँ खाउँ भन्ने खालको जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले घुँडा टेक्ने थियो। तर यिनीहरू एउटै फर्ममा गएर युनाइटेड भयो भने बलियो हुन चाहिँ अवस्था चाहिँ छ। यो अर्काले गरेको उनीहरू सहँदा पनि नसहने, आफू गर्दा पनि नगर्ने, केले हो एउटा भन्छ नि, त्यसले आफ्नो घर पनि बनाउँदैन, कुनै के गर्दैन भने जस्तो यी मुलुक बनाउँदा पनि नबनाउने, एकदम आड भएर बस्ने, एउटा चाहिँ के छ भन्दाखेरि अवरोध भएर उनीहरू बसेका छन्। न कसैलाई बन्न दिन्छन्, न आफू सुध्रिन्छन्, न बनिन्छन्, त्यो स्थितिहरू देखिरहेछ।
यो अन्तिममा भन्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ त, हामी कुनै पोइन्टमा गएर चाहिँ सुधार हुन्छ कि यस्तै यस्तै स्थिति भनेको अलिक नयाँ पुस्तामा केही आश छ तपाईँलाई?
सुधार त नभई कसरी होला र? यत्रा मान्छे विदेशमा छन्, छ, त्यो त आउँछ, त्यो सम्भव छ, धेरै सम्भव। यो 84को इलेक्सनमा भएन भने पनि त्योभन्दा अगाडिकामा पनि केही न केही सुधार त आउँछ। कसरी सहन्छ हेर्नुहोस् न, हेर्दा हेर्दा एउटा पनि विरोधी थिएनन्, अहिले आयो नि त। मतलब विरोधी त के भन्नु, राष्ट्रप्रति केही लोयालिटी भएको, काम गर्न सक्ने क्षमता भएका मान्छेहरू त देखिए नि त। आफ्नै पहुँचमा चुनाव लडेर जितेर केही न केही त गरिरहेकै छन् नि, त्यो गरिरहेकै छन्, नभएको त होइन भन्न सकिँदैन।